गर्न कृषकहरूलाई प्रोत्साहित गरिनेछ। कृषि सहकारीलाई व्यवस्थित गरी सहकारी मार्फत मल, बिउ तथा कीटनाशक विषादी सहुलियत दरमा बिक्री वितरण गर्ने व्यवस्था मिलाइनेछ। कृषकहरूलाई नमुना कृषि तथा पशु फार्म मार्फत र कृषकहरूलाई नमुना कृषि तथा पशु फार्म स्थापना र सञ्चालन गर्न प्रोत्साहन गरिने र अन्य जिल्लाका नमुना फार्महरूको अवलोकन गराइनेछ। नगरका विभिन्न टोल र बस्तीहरूमा घाँस, फलफुल, जडीबुटी तथा पशुपालन स्रोत केन्द्र स्थापना गरिनेछ। नगर तथा वडाका गौरव आयोजनाहरूलाई कृषि र पशुपालन क्षेत्रमा सञ्चालन गरिनेछ। कृषकहरूलाई सिँचाइ प्रबन्धका लागि सबै मेयर टोल सुधार संस्था मार्फत बस्ती बस्तीमा पोखरी निर्माण कार्यलाई निरन्तरता दिइनेछ। नर्सरी स्थापना, प्रवर्धन, विस्तार गरी उन्नत जातका फलफुलका बिरुवा तथा काठजन्य बिरुवाहरू उत्पादन गर्न विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। साथै हरियाली प्रवर्धनमा नेपाली सेनाको सहकार्यलाई निरन्तरता दिँदै सरकारी तथा गैर सरकारी क्षेत्रहरूलाई उक्त कार्यक्रममा सहभागी गराइनेछ। उत्पादनको न्यूनतम मूल्य निर्धारण गर्नका लागि सङ्घीय तथा प्रदेश सरकारसँगको सहकार्यमा कार्यक्रमहरू सञ्चालन गर्न पहल गरिनेछ। भौगोलिक, जलवायु, प्राविधिक अध्ययन गरी कृषि पकड क्षेत्र निर्धारण गरिनेछ। कृषि र पशु बिमाको व्यवस्था गरिनेछ। गुठी समस्याको रूपमा रहेको जमिन गुठियारको नाममा ल्याउन सम्बन्धित निकायमा पहल गरिनेछ। युवा लक्षित सामूहिक व्यवसायलाई प्रवर्धन गर्न सम्बन्धित स्थानको हावापानी र माटो परीक्षणको आधारमा फलफुल तथा तरकारी साथै अन्य बालीहरूको विभाजन गरी कृषि क्षेत्रमा थप टेवा पुर्याइनेछ। पर्यटन। नगरपालिका क्षेत्रभित्रका झरना, ताल, तलैया, पोखरी, विभिन्न मठ, मन्दिर, पार्क, गुफाहरूको संरक्षण र स्तरोन्नति गरी आन्तरिक र बाह्य पर्यटन प्रवर्धन गरिनेछ। पुरातात्विक, ऐतिहासिक तथा सांस्कृतिक सम्पदाको संरक्षण तथा ती सम्पदा संरक्षण र प्रवर्धन सङ्घीय तथा प्रदेश सरकारको सहयोग र साझेदारीमा विशेष कार्यक्रम मार्फत आबद्धता गरिनेछ। सार्वजनिक निजी साझेदारीमा आन्तरिक र बाह्य पर्यटन प्रवर्धन गर्न केबल कार सञ्चालन गर्न सम्भाव्यता अध्ययन गरिनेछ। नगरपालिकाको पर्यटन गुरु योजना निर्माण गरिनेछ। कम्तीमा एक वडा एक ठुला पोखरी कार्यक्रमलाई प्रभावकारी कार्यान्वयन गर्दै सबै मेयर टोल सुधार संस्थासम्म पुर्याउने नीति अवलम्बन गरिनेछ। नगरको पर्यटनलाई सहयोग गर्न सक्ने सम्भावित ठाउँहरूको पहिचान गरी विस्तृत परियोजना प्रतिवेदन तयार गरी पर्यटन विकास कार्यक्रम सञ्चालन गरिनेछ। चित्रे, घुमाउने, अर्खुले, ढोडे, आन्दुङ, रामपुर, माझीगाउँ, माझखर्क, झिलमिले, तमार, याङलाबुङ, सिरिसे, बाटाखर्क लगायतका स्थानहरूको सम्भाव्यता अध्ययन गरी होमस्टे स्थापना र प्रवर्धन गरिनेछ। महालक्ष्मी नगरपालिका क्षेत्रभित्र रहेका गुफाहरूको संरक्षण र प्रचार गर्न पहल गरिनेछ। यसलाई आन्तरिक साथै बाह्य पर्यटकहरूको आगमनमा वृद्धि गरिनेछ। महालक्ष्मी नगरपालिका वार्ड नम्बर 4 मा जनजाति सङ्ग्रहालय, वार्ड नम्बर 7 मा बहुजातीय सङ्ग्रहालय र शहीद पार्क, वार्ड नम्बर 1 थामडाँडामा पेन्टाउ र बुढानीलकण्ठको मन्दिर निर्माण, वार्ड नम्बर 3 थामडाँडा पर्यटन प्रवर्धन, वार्ड नम्बर 5 रामबजार र वार्ड नम्बर 1 चित्रेमा आधुनिक बस पार्क, वार्ड नम्बर 6 र 7 मा बनझाक्री पार्क, वार्ड नम्बर 8 मा ढुङ्गे बगैँचा, वार्ड नम्बर 1 र 8 लक्ष्मी झरना, पटेक डाँडा बुद्ध पार्क, वार्ड नम्बर 2 मा लेगुवा झरना धर्मोदय मन्दिर, वार्ड नम्बर 3 मा केवा झरना, वार्ड नम्बर 7 मा महालक्ष्मीको मन्दिर, वार्ड नम्बर 8 मा पातले पानी पिकनिक स्पोर्ट पोखरी लगायतका कामहरूलाई केन्द्र, प्रदेश र नगरको साझेदारीमा अगाडि बढाइनेछ। उद्यम व्यापार एवं लघु उद्यम तथा सहकारिता। उद्यमशीलता र घरेलु उद्योगहरूलाई विकास र प्रवर्धन गर्न उद्यम विकास तथा प्रवर्धन गर्न आवश्यक कानुन निर्माण गरी उद्यमशीलता विकास तथा प्रवर्धन कोषको व्यवस्था गरी आवश्यक कामको सुरुवात गरिनेछ। स्थानीय स्तरमा उत्पादन हुने कृषिजन्य, पशुजन्य तथा जडीबुटीजन्य वस्तुहरूमा आधारित लघु घरेलु तथा साना उद्योग स्थापना गर्न प्रोत्साहन गरिनेछ।
मिटिङमा।
कोरोना भाइरसको सङ्क्रमण र महामारीले खाद्य श्रृङ्खलामा पार्ने नकारात्मक प्रभाव न्यूनीकरण गर्न खेतीयोग्य जमिन सबैमा खेती गर्न आवश्यक प्याकेज सञ्चालन गरिनेछ। विषयगत सहकारीको विकासका लागि नगर क्षेत्रका सहकारीहरूको तथ्याङ्क सङ्कलन गरी उनीहरूको क्रियाशीलता बढाउन प्रोत्साहन गरिनेछ। कृषि सहकारी मार्फत उन्नत बिउ बिजन उत्पादन र वितरण गर्न, रासायनिक मल तथा अर्ग्यानिक मल र विषादी उत्पादन र वितरण गर्न अनुदान प्रदान गरिनेछ। स्थानीय उत्पादनमा आधारित घरेलु, लघु घरेलु, साना तथा मझौला उद्योगहरूलाई प्रोत्साहन गरिनेछ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रमलाई सङ्घीय तथा प्रदेश सरकारको साझेदारीमा सञ्चालन गर्न बजेट विनियोजन गरी एकीकृत प्रणालीबाट गरी न्यूनीकरण गर्न स्थानीय कच्चा पदार्थमा आधारित बजारको माग अनुसारका विशेष किसिमका कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्रत्येक वडामा सुपथ मूल्यको एक एकवटा पसल स्थापना गरी आगामी वर्षदेखि प्रत्येक नियर टोल सुधार संस्था अन्तर्गत सुपथ मूल्यको पसललाई विस्तार गरिनेछ। नगरभित्र रहेका परम्परागत रूपमा सञ्चालित र रुग्ण अवस्थामा रहेका पानीघट्टाहरूको संरक्षण गरिनेछ। महालक्ष्मी नगरपालिका 1 कटरेमा औद्योगिक ग्राम निर्माणको कार्य प्रारम्भ गरिनेछ। सामाजिक विकास सम्बन्धी नीति। खानेपानी। नगर क्षेत्रका खानेपानी उपभोक्ता समितिहरूको अभिलेख तयार गरी सबै नागरिकलाई शुद्ध खानेपानी उपलब्ध गराउन एक घर एक धारा कार्यक्रम सञ्चालन गर्ने र खानेपानी वितरण प्रणालीलाई मिटर प्रणालीमा रूपान्तरण गरिनेछ। सबै पानीका मुहानहरूको संरक्षण गर्दै महालक्ष्मी नगरपालिका वार्ड नम्बर 1, 4, 5, 6 र 7 मा लिफ्टिङ प्रणालीबाट शुद्ध खानेपानी वितरण गर्न आवश्यक आयोजना सञ्चालनको प्रक्रिया अगाडि बढाइनेछ। साथै अन्य खानेपानी योजनाहरूको मर्मत सम्भार सङ्घीय प्रदेश सरकारको सहयोग र नगरको साझेदारीमा अगाडि बढाइनेछ। सार्वजनिक निजी साझेदारीमा मिनरल वाटर उद्योग सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। सबै खानेपानी उपभोक्ता समितिहरूलाई स्थानीय माग र आवश्यकताका आधारमा खानेपानी संस्थानलाई हस्तान्तरण गरी स्वच्छ सफा खानेपानी वितरणको कार्यक्रम सञ्चालनका लागि पहल गरिनेछ। स्वास्थ्य तथा सरसफाई। सबै स्वास्थ्य संस्थाहरूमा न्यूनतम स्वास्थ्यकर्मीको व्यवस्थापन गर्दै सबै स्वास्थ्यकर्मीहरूलाई प्रोत्साहन प्याकेज ल्याइनेछ। सबै स्वास्थ्य संस्थामा आधुनिक सूचना प्रविधिको पहुँच विस्तार गरिनेछ। सबै स्वास्थ्यकर्मी र कोरोना रोकथाममा खटिने सबै कर्मचारीहरूलाई कोरोना बिमासहित प्रोत्साहन भत्ता प्रदान गरिनेछ। प्राथमिक स्वास्थ्य केन्द्र जितपुरमा आधुनिक एक्सरे मेसिनबाट एक्सरे सेवा सञ्चालन गर्ने, ल्याबको स्तर वृद्धि गरी कम्तीमा 15 शैय्याको हस्पिटल बनाउनका लागि भवन निर्माण पहल गरी अस्पतालमा रूपान्तरण गर्न आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। पूर्ण खोप नगर घोषणा गरी सबै स्वास्थ्य संस्थाहरूको मर्मत सम्भार गरिनेछ। स्वास्थ्य संस्थामा नियमित औषधि वितरण कार्यक्रमलाई प्रभावकारी बनाई निरन्तरता दिइनेछ। सरुवा रोग नियन्त्रण गर्न आवश्यक कार्यक्रमहरू सञ्चालन गर्ने र सबै स्वास्थ्यमा 24 घण्टे सेवा प्रदान गर्न क्रमशः कार्यक्रमहरू ल्याइनेछ। कोरोना रोकथाम कार्यक्रमलाई अझ प्रभावकारी बनाउन PCR परीक्षण बनाउने र बढाउने र स्थापना भएका क्वारेन्टाइनहरूलाई मापदण्ड अनुसार बनाउने र कम्तीमा प्रत्येक वार्डमा एक एकवटा क्वारेन्टाइनको स्थापना गर्ने नीति लिइनेछ। आधारभूत तहदेखि माध्यमिक तहसम्मका छात्राहरूलाई सेनिटरी प्याड वितरण कार्यक्रमलाई निरन्तरता प्रदान गरिनेछ। ढल व्यवस्थापन कार्यका साथै पूर्ण सरसफाई नगरलाई प्रभावकारी कार्यान्वयन गरिनेछ। स्वास्थ्य तथा सरसफाई सम्बन्धी चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरी तोकिएको न्यूनतम मापदण्ड पुरा गर्ने घरहरूलाई प्रमाणपत्र प्रदान गरिनेछ। महालक्ष्मी 4 दमार बजारमा स्थानीयवासीहरूलाई प्राथमिक स्वास्थ्य उपचारका लागि नगर स्वास्थ्य केन्द्र स्थापना गरिनेछ। स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रोत्साहन भत्ता उपलब्ध गराइनेछ। कोरोना भाइरस कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि नगर क्षेत्रभित्र कम्तीमा 100 बेडको क्वारेन्टाइन निर्माण गरिनेछ। भवन नभएका स्वास्थ्य संस्थामा भवन निर्माण गर्दै लगिने र सेवाको पहुँचबाट टाढा भएको स्थानमा स्वास्थ्य केन्द्र स्थापना गरी फर्निचर लगायत अन्य अति आवश्यक स्वास्थ्य सामग्री व्यवस्थापन गरिँदै लगिनेछ। पूर्ण खोप नगरलाई निरन्तरता दिनका लागि खोप केन्द्र रहेका स्थानमा खोप केन्द्र भवन निर्माण गर्दै जाने साथै खोप कार्यकर्ताहरूलाई प्रोत्साहन भत्ताको व्यवस्था गरिनेछ। साथै मारेकटरे, लेगुवा, मूर्तिढुङ्गा, चानुवा स्वास्थ्य चौकीहरूमा ल्याबको व्यवस्थापन गरिनेछ र नगरभित्रका सबै स्वास्थ्य संस्थामा यातायातको साधनको व्यवस्था गरिँदै लगिनेछ। सबै गर्भवती र सुत्केरी महिलाहरूलाई स्वास्थ्य जाँच गर्न तथा स्वास्थ्य प्रसुति गराउन प्रोत्साहन गर्ने आमा बच्चा पोषण कार्यक्रमलाई निरन्तरता दिनेछ। स्वास्थ्य चौकीहरूलाई बर्थिङ सेन्टरको रूपमा विकास गर्दै सबै बर्थिङ सेन्टरहरूको रूपमा अगाडि बढाइनेछ। नगर क्षेत्रका सबै विद्यालयहरूका विद्यार्थीहरूको निशुल्क आँखा परीक्षण शिविरको सञ्चालन गरिनेछ। शिक्षा, युवा तथा खेलकुद, शिक्षा, युवा, खेलकुद तथा संस्कृति। गुणस्तरीय शिक्षामा सबै पक्ष लगानी प्रक्रिया र प्रतिफलमा सुधार गर्न विद्यालयको म्यापिङ गरी विद्यालय मर्ज गर्ने, दरबन्दी आवश्यक भएकोमा शिक्षक व्यवस्थापन गर्ने, विद्यालयको भौतिक अवस्थामा सुधार, आधुनिक सूचना प्रविधिको पहुँचको विस्तार तथा सुपरिवेक्षण पद्धतिको स्थापना गरिनेछ। स्वास्थ्य स्वयंसेवक शिक्षकको व्यवस्थापन गरिनेछ। शिक्षक तथा विद्यार्थीहरूलाई प्रोत्साहन गर्न पुरस्कार तथा छात्रवृत्ति, दिवा खाजा जस्ता विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरका सबै खेलकुद कार्यक्रमहरूलाई युवा तथा खेलकुद ऐन तथा कार्यविधि बनाई व्यवस्थित रूपमा सञ्चालन गरिनेछ। नगरमा एक विशिष्ट खेलकुद मैदान तयार गर्न आवश्यक व्यवस्था मिलाइनेछ। खेलकुदको विकास र विस्तार वडा र टोल स्तरसम्म पूर्वाधार विकास गरिनेछ। विद्यालयमा अतिरिक्त तथा सहकार्यकलापको योजना बनाई नियमित सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाइनेछ। उच्च शिक्षाको विकास गर्न जितपुर क्याम्पसलाई बहुमुखी क्याम्पसको रूपमा रूपान्तरण गर्न आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। कोरोना रोगको सङ्क्रमणको महामारीले पारेको शैक्षिक क्षतिलाई न्यूनीकरण गर्न विद्यार्थी तथा शिक्षक सहायता कार्यक्रम सञ्चालन गरिनेछ। युवा लक्षित कार्यक्रमलाई प्रधानमन्त्री स्वरोजगार कार्यक्रमसँग एकीकृत गरी सञ्चालन गरिनेछ। नगरपालिका विद्यालय तथा वडामा एक एकवटा पुस्तकालय स्थापना गर्दै लगिनेछ। अनौपचारिक शिक्षालाई सामुदायिक सिकाइ केन्द्र मार्फत सञ्चालन गर्ने र केन्द्रलाई व्यवस्थित गर्न कार्ययोजना निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। स्थानीय पाठ्यक्रम निर्माण गरी शैक्षिक वर्ष 2078 देखि पूर्ण कार्यान्वयन गरिनेछ। सम्भाव्यता अध्ययन गरी मातृभाषाका विषयहरू समावेश गराइनेछ। अनलाइन सेवा, कम्प्युटर सिप विकास गरी दक्ष जनशक्ति उत्पादन गराइनेछ। पुरातात्विक, धार्मिक, जातीय ऐतिहासिकता लगायत अन्य महत्त्वपूर्ण वस्तु तथा सामग्री सङ्कलन गरी नगरपालिकामा बहुजाति र जनजाति सङ्ग्रहालय स्थापना गर्न प्रारम्भिक कार्यको थालनी गरिनेछ। न्यून शिक्षक भएका विद्यालयहरूमा राहत शिक्षकको व्यवस्था गर्न प्रदेश सङ्घ सरकारसँग सहकार्य गरी आवश्यक पहल गरिनेछ। बाल मैत्री नगर घोषणा गर्न आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। सामुदायिक माध्यमिक विद्यालयको सेवा क्षेत्र तथा मानवीय र भौतिक सुविधाको अध्ययन गरी प्राविधिक धारका विषय थप गर्न प्रक्रिया अगाडि बढाइनेछ। सबै विद्यालयमा शुद्ध खानेपानीको प्रबन्ध गरिनेछ। वैदेशिक रोजगारमा जाने व्यक्तिहरूको विवरण तयार गरी स्वदेश फर्की आउने व्यक्तिहरूलाई स्वदेशमै रोजगारीको अवसरहरू सिर्जना गरिनेछ। कृषि वन प्राविधिक विद्यालय स्थापना गर्न आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। नगरका सबै सामुदायिक विद्यालयहरूलाई राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को अधीनमा रही अङ्ग्रेजी माध्यममा शिक्षण गर्न प्रोत्साहन गरिनेछ। नगरपालिकाका विद्यालयहरूमा विज्ञान शिक्षकको सहज उपलब्ध गराउन नगरका विद्यार्थीहरूलाई कार्ययोजना बनाई माध्यमिकदेखि उच्च शिक्षासम्म अध्ययन गर्न छात्रवृत्ति उपलब्ध गराइने नीति लिइनेछ। नगरपालिकामा कार्यरत शिक्षक तथा कर्मचारीका सन्ततिहरूलाई कार्यविधि बनाई माध्यमिक तहदेखि उच्च शिक्षासम्म छात्रवृत्ति प्रदान गरिनेछ। कोरोना रोगको महामारीको कारणले तत्काल विद्यालयको पठनपाठन विद्यालय सञ्चालन गर्न नसक्ने अवस्थामा वैकल्पिक उपाय प्रयोग गरी विद्यार्थीको सिकाइलाई निरन्तरता प्रदान गर्ने व्यवस्था मिलाइनेछ। शिक्षा सम्बन्धी सबै प्रकारको खोज अनुसन्धान गर्न धनकुटा बहुमुखी क्याम्पससँग साझेदारी गरिनेछ। एसईईमा सर्वोत्कृष्ट प्राप्त अङ्क ल्याउने एकजना छात्रा, एकजना दलित छात्रा र एकजना छात्रालाई धनकुटा बहुमुखी क्याम्पसमा विज्ञान विषय पढ्न छात्रवृत्ति प्रदान गरिनेछ। नगर क्षेत्रभित्र रहेको प्राविधिक शिक्षा सञ्चालन गर्ने विद्यालयहरूलाई आवश्यक विद्यालयको रूपमा स्थापना गर्न साथै बारेकटारीमा रहेको प्राविधिक विद्यालयलाई पुनः सञ्चालन गर्न गरिनेछ। प्रदेश नम्बर 1 सरकारको मातहतमा मनमोहन प्राविधिक विश्वविद्यालय स्थापना भए पश्चात मनमोहन विश्वविद्यालय मार्फत प्रदेश सरकारले स्थानीय तहको साझेदारीमा प्राविधिक कलेज स्थापना गर्ने नीति कार्यक्रम अनुसार यसै आर्थिक वर्ष 2077-78 कार्यक्रम सञ्चालन गर्ने गरी प्राविधिक कलेज सञ्चालन गरिनेछ। नेपाल सरकार मन्त्री परिषदबाट गठन आदेशको रूपमा विकास समिति मोडलमा अरुण उपत्यकामा योगमाया आयुर्वेदिक विश्वविद्यालय सञ्चालन गरेको निर्णयमा महालक्ष्मी नगरपालिका नेपाल सरकारलाई विशेष धन्यवाद सहित यस विश्वविद्यालय सञ्चालनका लागि आवश्यक जग्गा र अन्य सहयोगको उपलब्ध गर्ने नीति लिइनेछ। महिला, बालबालिका, अपाङ्ग, दलित तथा ज्येष्ठ नागरिक। उपमेयर महिला जीविकोपार्जन कार्यक्रमलाई निरन्तरता प्रदान गरी प्रभावकारी बनाइनेछ। नगरपालिकाका सबै वडामा ज्येष्ठ नागरिक चौतारो तथा बालबालिका पार्क बनाउँदै लगिनेछ। महिला, बालबालिका, अपाङ्ग, दलित र ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य, शिक्षा र आर्थिक रूपमा आर्थिक रूपान्तरणका लागि विशेष सहयोग र सिपमूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ।